नर्मदा नदीको किनारमा 100वटा अश्वमेध यज्ञ गर्न आरम्भ गर्यो। 100वटा अश्वमेध यज्ञ पुरा हुनासाथ तिनै लोक लिन सक्ने शक्ति प्राप्त हुनाले यज्ञ सुरु भइसकेपछि 99वटा अश्वमेध यज्ञ पुरा गरिसकेपछि 100वटाको पालामा गुरु शुक्राचार्यले यज्ञ गराउँदै हुनुहुन्छ। अन्तिम समय हुन लागिसक्यो। अब देवताहरूलाई खबर पर्यो, 33 कोटी देवतालाई, किनभने राजा बलिले 100वटा अश्वमेध यज्ञको पालामा सुरु हुँदैछ, त्यो पुरा भएपछि तिनै लोक दिन्छ, अब हामी कहाँ जाने भनेपछि इन्द्रादि 33 कोटी देवताहरू जम्मा भएर हे भाइ हो नारायण, हे दैव गए छलफल 33 कोटी देवता नारायण। देवताहरूले कस्तो छलफल गरे भने हे देवता हो, अब राजा बलिले नर्मदा नदीको किनारमा 100वटा यज्ञ सुरु गर्न लाग्यो अश्वमेध यज्ञ, त्यो पुरा हुनासाथ तिनै लोक लिन्छ, हामी कहाँ जाने, लोक छोड्न पर्ने स्थिति हुन्छ। अब वैकुण्ठनाथ भगवान विष्णुका शरणमा जाउँ, जे गर्नुहुन्छ भगवान विष्णुले गर्नुहुन्छ भनेर सारा देवताहरू कठै गरे वैकुण्ठको दरबारमा। नारायण हे दैव गए सरासर वैकुण्ठको दरबार। नारायण। कठैभरि सारा इन्द्रादि देवताहरू वैकुण्ठमा जानुभयो। भगवान विष्णुले पनि सारा देवताहरू आएको देख्नु भएर आसनमा राख्नुभयो र भन्नुभयो, हे देवता हो, के हुन गयो, कसो हुन गयो, तपाईँहरू आउनुभयो, मैले के गर्न पर्यो, तपाईँहरू आउनको काम के हो, आज मेरा सामुन्नेमा भन्न पर्यो। नारायण हे दैव कति कामले भन भन नारायण। भगवान विष्णुले सोध्नुभयो सारा देवताहरूलाई, तपाईँहरू आउनुभयो के काम पर्यो ल भन्नुहोस् भन्दा देवताहरू इन्द्रादिले भन्न लाग्नुभयो, हे भगवान वैकुण्ठनाथ विष्णु, राजा बलिले नर्मदा नदीको किनारमा 99 अश्वमेध यज्ञ पुरा गरेर 100को पालामा यज्ञ सुरु हुँदैछ, त्यो पुरा हुनासाथ तिनै लोक लिन्छ, अब हामी कहाँ जाने? अब त्यो यज्ञ पुरा हुन नदिनको लागि हजुरले के गर्नुपर्छ? हे भगवान विष्णु, हामी देवताहरूको नारायण राम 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 रक्षा गरिदिनुहोस्। हाम्रो बिन्तीलाई कठैभरि नित देवताहरूको यस्तो प्रश्न सुनेर भगवान विष्णु भन्नुहुन्छ के राजा बलिले 99 यज्ञ नर्मदा नदीको किनारमा पुरा गरेर 100वटा यज्ञको पाला सुरु गर्न लाग्यो हो त भन्दा देवताले हजुरको अगाडि अन्यथा हामी किन भन्थ्यौँ, ध्यान दृष्टिले हेरिबस्योस् प्रभु भन्दा ल तपाईँहरूको रक्षा म गर्नेवाला हुँ, तपाईँहरू अब आफ्ना लोकमा जानुहोस् भनेर देवताहरू आफ्नो लोकमा फर्केपछि भगवान विष्णुले अब ध्यान दृष्टिले हेर्छु भनेर हे भाइ दाजुभाइ दिदीबहिनी हो, नारायण हे दैव अन्तर ध्यानले हेर्न लागे नारायणले। ध्यान दृष्टिले हेर्नुभयो भगवान विष्णु त राजा बलिले 99 अश्वमेध यज्ञ पुरा गरेर 100वटाको पालामा यज्ञ सुरु गरिरहेको। अब त्यो पुराना 59 तिनै लिन्छ। अब देवताहरूको रक्षा गर्छु भनेर यो दसौँ अवतारमध्ये पाँचौँ अवतारमा भएको कुरा हो। वामन रूप धारणा गर्नुभयो र सानो पुड्के योगीको रूप धारणा गर्नुभयो भगवान विष्णुले। अब राजा बलिको यज्ञमा गएर भिक्षा माग्नेले हरण गरेर पाताल पठाइदिन्छु भनेर वामन पाँचौँ अवतार नारायण भगवान विष्णु राजा बलिको नर्मदा नदीको किनारमा जान भनिकन हे भाइ हो नारायण हे दैव भयो सवारी।